यति बेला देश कोरोनाको चक्रव्यूहमा फसेको छ र विभिन्न सामाजिक अभियन्ताहरू अप्ठ्यारोमा परेका नागरिकको सहयोगका लागि खाद्यान्न तथा राहतका सामग्री वितरण गर्न लागि पर्नुभएको छ र उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। यसैबीच ज्ञानेन्द्र शाही लगायतका टिम 10 करोड बराबरको स्वास्थ्य सामग्री लिएर देशका विभिन्न ठाउँमा राहत सामग्री, स्वास्थ्य सामग्री बाँड्न निस्किनु भएको छ। 10 करोड बराबरको स्वास्थ्य सामग्री लिएर देश दौरामा निस्केका कलाकार तिलक बस्नेत, सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही र शान्त शर्माको टिममाथि सुर्खेतमा शुक्रबार मध्याह्न राति 10 बजे कुटपिट भएको कुरा सामाजिक सञ्जालमा तिलक बस्नेतले सार्वजनिक गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत मध्यरातमा करिब 10 बजेको समयमा सुर्खेतको करेखोलामा कुटपिट भएको कुरा सार्वजनिक गर्नुभएको छ। 10 करोड बराबरको स्वास्थ्य सामग्री लिएर देश दौडामा निस्किएका कलाकार तिलक बस्नेत, सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही र शान्त शर्माको टिममाथि शुक्रबार मध्याह्न निर्घात कुटपिट भएको हो। सामाजिक सञ्जालमा कलाकार तिलक बस्नेतले यो कुरा सार्वजनिक गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, मध्यरातिको 10 बजे करेखोलामा कुटपिट भयो। म लगायत मेरो गाडीमा भएका अभियन्ताहरू बाँच्न सफल भयौँ, तर ज्ञानेन्द्र शाही बसेको गाडी तोडफोड र आक्रमण भयो। भगवान बचाइदेऊ। समाचारको पूर्ण विवरण हामी दिने नै छौँ। तपाईँले त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति बेला तपाईँहरूले नजर अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यो आक्रमणको खबर सुन्ने बित्तिकै विद्यार्थी नेता तथा सामाजिक अभियन्ता राउटे बस्तीमा खाद्यान्न दिन वीरेन्द्रनगर सुर्खेत पुगेका हेमराज थापा ज्ञानेन्द्र शाहीलाई आक्रमण भएको थाहा पाएपछि सुर्खेतका 30 जना युवाको टोली लिएर घटनास्थलतर्फ लाग्नु भएको छ। विस्तृत जानकारी थाहा पाउनको लागि हाम्रो नजर अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी यसको फलोअप गरेर तपाईँलाई पूर्ण जानकारी दिने प्रयत्न गर्नेछौँ। धन्यवाद।